भिडियोमा क्या होइन, यो डाक्लाहरू अग्लो हुँदै दिँदै गयो, यो हाइट जति राम्रो भयो त्यति राम्रो देख्छ खासमा चाहिँ एन्थोनियमको।
यहाँ हेर्नु न,
हेलो गाइस, गुड मर्निङ। आज फेरि पनि तपाईँहरूको अगाडि यो सलिमाच युट्युब च्यानलमा स्वागत गर्दै आज चाहिँ हामी हाम्रो नयाँ के भन्छ फुल, केही फुलहरूलाई चाहिँ खास गरी एन्थोनियमहरूलाई चाहिँ मलमट्टी फेर्ने काम पर्यो। त्यो कारणले गर्दाखेरि नयाँ रिमलमट्टी गरेको अनि कतिजनालाई चाहिँ खारेर बच्चाहरू पनि बनायो। त्यो आज चाहिँ हामीले यस आजको हाम्रो एपिसोडमा देखाउँदैछौँ तपाईँहरूलाई। जतिजना फुलप्रेमी हुनुहुन्छ कृपया एक लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै ल हेरौँ त आजको दिनभरिको हाम्रो एपिसोड चाहिँ के रहेछ भनेर। ल यो चाहिँ ब्लड रेड खालको एन्थोनियम हो। अनि अब यिनीहरूलाई चाहिँ हामीले के गर्दैछौँ भने रिपोर्ट गर्दैछौँ। यो चाहिँ लङ टर्म जाने प्लान्टहरू हो। हो ल त अब यो चाहिँ पिङ्क कलरमा छ होइन, ओरिजिनल पिङ्क हो एकदम। यो चाहिँ नेचुरल हो होइन, हेर्दा चाहिँ प्लास्टिकको जस्तो देखिन्छ तर ए सो गाइस योहरूलाई चाहिँ हामी के गर्दैछौँ अब रिपोर्ट गर्दैछौँ।
कलर हेर्नु न आधीहरू यहाँ हेर्नु,
हेर्नु त है, हौ त्यो कस्तो दाम छ है?
यसको यो हेर्नु न, आधी पिङ्क आधी व्हाइट। फेरि यो उयो हुँदै गएपछि ग्रिन हुँदो रहेछ। यहाँ हेर्नु,
व्हाइट कलर, वाइट पनि छ होइन। अब यसलाई हामी बनाउँछौँ किनकि यस्तो अवस्था भएको छ।
यो देखाउनु
यसलाई देखाइदिनु। ल मेरो एन्थोनियमहरू चाहिँ हरिबिजोकै भएको थियो, त्यही कारणले गर्दाखेरि यस्तो भएको थियो। हेर्नु न है, अहिले चाहिँ यसलाई मलमट्टी, अब यो कटुसको मलमट्टी चाहिँ लिएर आएको छ होइन। त्यही कारणले गर्दा आज चाहिँ यसको पुरै चेन्ज गर्नुपर्छ मैले। खत्तमै भएको छ नि बिचराहरू, झन् जसो तसो बाँची पो रहेको छ। त्यही कारणले गर्दा आज चाहिँ मजाले नै गर्नु पर्यो भनेर सम्झियो।
यो ठुलो पो एउटा निकाल्नुपर्छ होला है बरु।
होइन, बाक्लै राम्रो देख्छ त एन्थोनियम त।
त्यसो भए बाक्लै रोपिदिनु अनि।
एन्थोनियम त सिङ्गल सिङ्गल त राम्रो देख्दैन त। यो जति पनि यो डाक्लाहरू अग्लो भयो भिडियोमा क्या होइन, यो डाक्लाहरू अग्लो हुँदै दिँदै गयो, यो हाइट जति राम्रो भयो त्यति राम्रो देख्छ खासमा चाहिँ एन्थोनियमको।
यहाँ हेर्नु न, यतातिर पो रहेछ हौ।
त्यस्तो हुन्छ
त्यसो भए डल्लै रोपिदिन्छु ल,
होइन। खै एक दुईवटा चाहिँ खानु नि पटको लागि।
निकालिदिनु त।
त्यसो गर्नुपर्छ यो
यसले त घोचेर माऱ्यो त हौ मलाई त।
त्यसलाई पर माछाको उयसमा हालेर राखिदिनु पऱ्यो। अब यिनीहरूलाई हटाइदिनु पऱ्यो नि।
यसलाई
योहरू छ नि त्यसलाई, यिनीहरूलाई चाहिँ उयो गर्दैन, अगाडि गएर यो ड्यामेज गर्दा यसलाई यतै रोप्यो हो। त्योहरू चाहिँ पटमा रोप्नुपर्छ है। आज हामी एन्थोनियमको भिडियो बनाउँदैछौँ है हजुरहरूको समक्ष, किन भनेर भन्दाखेरि हाम्रो फुलहरू प्लान्टहरू चाहिँ अब हामीले रिपोर्ट गर्ने समयहरू आइसकेको छ।
यसलाई एकछिन निकालौँ, घोच्यो मलाई त।
अनि
यिनीहरूको त जरै लामो है,
जरा लामो हुन्छ नि यिनीहरूको त, त्यही कारण त अब एन्थोनियमलाई चाहिँ लाइफ टाइम लाइफभन्दा पनि अब 4 वर्ष 5 वर्ष नउखाल्ने हिसाबले नै उयो गर्नुपर्छ, मलमट्टीहरू गरिराख्नुपर्छ।
मल हाल्नुपर्छ है।
अन्त राम्रो हुन्छ। अब हेर्नु न यो के भन्छ चरा चाहिँ यस्तो हुन्छ एन्थोनियमको, झुम झुम परेको हुन्छ होइन। अब यसलाई चाहिँ हामीले प्रायः जस्तो यसलाई चाहिँ हामीले ब्रोक टुटाउनु हुँदैन, किनभने यसरी फुल्दाखेरि राम्रो देख्छ। हुन त अब सार्नु त पर्छ योहरूले, र पनि अब बाक्लो राख्दा चाहिँ राम्रो देख्दो रहेछ। अरूले त अब टुटाउँछ पनि हो,
त्यो हेर्नु न, त्यो हो, त्यो डढेको पत्ता
डढेको पत्ताहरू पनि गर्छ।
मुनिबाट हौ।
बस यतिले पनि यसको फोटोसिन्थेसिसमा काम के अरे सहयोग त गर्छ नि त। बाँचिरहेको छ एउटा होला।
हो लु त, यो चाहिँ यस्तै आएको कि दामी भयो है।
भाँचिन्छ भयो है, सकियो।
कहाँ राख्ने?
सो गाइस हामीले चाहिँ यिनीहरूको मलमट्टीहरू चेन्ज गरिसकेर यति चाहिँ हामीले बनायौँ एन्थोनियम है। र बेस्यार भइरहेको थियो, एकदमै बेसी बेस्यार भइरहेको थियो होइन।
त हामीले यतिको चाहिँ हामीले बनायौँ, अब कस्तो हुन्छ हेर्नुपर्छ, के गर्नु होइन। कस्तो दामी दामी कलरको छ नि यो त, झन् राम्रो छ नि।
यहाँ हेर न यो।
आज खालि हामी एन्थोनियम मात्रै बनाउँदैछौँ।
के हो यो चाहिँ?
हेरौँ है, टक्कै हो। हेर्नु त, यसो हेर्दा चाहिँ कस्तो देखिन्छ हौ। सो गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? हामी दुईजना भएर चाहिँ यो फुलको खेतीमा लाग्यो पर्यो दिनभरि होइन। अब मजा पनि आयो होइन। अब तपाईँहरूलाई भन्नु त सलिम अलिकति।
के भन्नु भन्यो त तपाईँले। आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई हो? अन्त कुन कुन फुलहरू मन पर्यो भनिदिनु होला, कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला, किनभने अब लाइक मात्रै गऱ्यो भने त थाहा पाउँदिनँ नि त हामीले, कसले के उयो गर्यो होइन। कमेन्ट गऱ्यो भने चाहिँ अब थाहा पाउँछ हामी। अन्त त्यही भएर अब कहाँबाट हेर्नु हुँदैछ त्यो पनि लेखिदिनु होला।
Thank you guys, फेरि पनि भोलि हामी बिहानको भिडियोमा भेट्नेछौँ है। ल बाई बाई, टेक केयर। त्यतिन्जेलसम्म दामी दामी तपाईँहरूले पनि भिडियो बनाउँदै गर्नु होला।